हेलो, होइन के काम नपाएर कति फोन गरिरहन्छ यतिखेर, जतिखेर नि म त्यही अफिसमा आएर 24 घन्टा बस्नु पर्ने, एकपल्ट भनिसकेपछि तिमीहरू लाग्नु नि। 25% भए पनि हालिदियो न। काम गर्ने म छँदैछु, सुई सुई काम गर्दैन, त्यति एउटा चाहिँ काम गर्नलाई जहिले पनि म अफिस आइरहनुपर्छ।
ए बन्दुक मित बाउ, के हो तिम्रो के 25% 30% भनेर चाहिँ कौलासिया छौ त के हो ठेकदार साहब?
किन पोखे फोन गर्दैछु? अँ भन्। यहाँ सुन्न, त्यो एउटा त्यो घुमौरो पुल छ होइन, अनि त्यहाँ एउटा दोबाने बाटो छ होइन, त्यो दुईवटा बाटाको ठेका लगायो हो।
अँ अँ अँ
अनि त्यो
कहिलेसम्म त छ?
यो यसैको अन्तिमसम्म भनेको छ हेर होइन, अनि त्यो भएर त्यहाँ ठेका लगाइसक्यो, त्यो ठेकाको काम गर्नुपर्ने अफिसमा किचकिच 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 जसेर नि आफै जानु पर्ने, कस्ता कर्मचारी राखेँ कि
अँ भनेपछि तिमीले 25% बिलोमा हाल्यौ
25% बिरुवा हाल्यो नि काम राम्रै भयो भने अलिकति बसिहाल्छ, के भयो त, राम्रोसँग काम गर्नुपर्छ जसरी हुन्छ।
हो? ल अब काम गर्न चाहिँ छोड्नुहुन्न बन्दुक मित होइन।
अँ
मैले नि यसो फर्मसम दर्ता गरेर यसो दुई चारवटा काम गर्न थालेको छु होइन।
अँ
अहिले धेरै बिलोमा चाहिँ नहाल कि मान्छे फस्छन्
होइन त म आफू सही काम गरिछु, मलाई पुगिन्छ, त यहाँ बिचमा गरेर आइज, म त्यतिमा हाल्छु किन ल गए जा।
हो। ल हिँडेँ नि त म हिँडेँ।
कस्ता कस्ता आउँछन्
अँ त्यो घुमाउने पुल र दोमाने बाटोको ट्याक्कै 27% बिलोमा हाल है केटा हो। अँ मलाई विशेष सूत्रबाट चाहिँ खबर आइछ होइन। अँ एकजना हाम्रै गाउँका बन्दुक मितबाबुले नि हालेर छन् होइन, तिनको भन्दा 2% बिलोमा हाल, 27%मा हाल, परे पर्छ नपरे पर्दैन म जिम्मा। ल चिन्तै नगर न। होइन जोत्रे, त पेटी ठेकदारबाट त अहिले पुरै फर्मसम लिएर पुरै ठेकदार भइसक्यो भन्ने हल्ला छ गाउँभरि।
किन? लब मैले अहिलेसम्म धेरैवटा ठेका काम गरिसकेँ चतुरे होइन।
अँ
मलाई चाहिँ अहिलेसम्म एउटामा पनि घाटा परेको छैन, मलाई मनकै फाइदा भइरहेछ।
अनि तैँले त्यो अहिले खुला ठेकाको हालिस कि हालिनस्?
घुमौरो पुल र दोबाने बाटोको अब ठेका त हालेको छु, म त्यस्तो बिलो सिलोमा हाल्दिनँ, म त्यस्तो धेरै बिलोमा हाल्दिनँ।
अँ हो?
अब बिलोमा हाल्दिनँ, अलिअलि हाल्छु, म त्यस्तो बिलोमा हालेर काम गर्नै सक्दिनँ।
अँ ए ल ठिक छ।
मैले त हाल्न त हालेको छु, अब परे पर्छ नपरे पर्दैन, मेरो अन्त दुईवटा ठेका काम भइरहेछ, मलाई काहीँ घाटा लाग्ने होइन।
ए भनेपछि तैँले धेरै बिलोमा हालेको छैनस्?
छैन, म बिलोमा हाल्दै हाल्दिनँ, परे पर्छ नपरे पर्दैन, म त सर्लक्क लाएर जताबाट नि फाइदा छ, मलाई के भयो र।
ल त्यही बुझाउँ भनेर मेरो अहिले हतार छ, म हिँडेँ अहिले।
ल ल हिँड ल।
होइन चतुरे, तँ त चुर्लुमै डुबेछ नि त त्यो घुमाउरो पुल र दोबाने बाटोमा त।
हजुर बन्दुक मित बाउ, यो लाटो पर्छ एक बल्ने, बाटो पर्छ तिन बल्ने भने मलाई उहान टुक्का ठ्याक्कै लायो होइन।
अँ
अब तिमीले 25मा हाल्यौ भनेर मैले जान्ने भएर 27मा ठेलिदिएँ।
हो, मलाई किन परेन भने त तैँले 2% घटाएर हालिजास्, न काम गर्ने तँलाई अनुभव छ न के छ, हामी जस्तो अब हामी ल भन्।
सुन न बन्दुक चुर्लुमै डुबी म त्यो कामले होइन, मलाई 1 करोड जति हालिदेऊ न।
अँ अँ 1 करोड जति कहाँ पाएर मसँग 1 करोड पैसा हुनु?
अँ 3 महिना तिमीलाई
अब यहाँ हाम्रो अर्को यहाँ ठेका पऱ्यो भने त्यहाँ हाल्नुपर्छ, मसँग पैसा छैन। तेरो ठेका ठेका त्यो गर्न, तेरो आफ्नै घर जग्गा बहिनी राख, के अरे धितो राख अनि गर।
मेरो त घर खेतै जाने हो, उठी बास पो हुने भयो त, मेरो त एउटै कामले
हो त्यही भएर तँलाई बुझेर जानेर जुन काम जानेको छ त्यो काम गर्ने, जान्नु न तान्नु ठेका लिन खोज्छ, पछि पछि पाएदेखि बिलोमा जति पऱ्यो त्यति बिलोमा हाल्ने अनि काम गर्ने, अनि तँलाई घाटा नलागे के लाग्छ? म चाहिँ सक्दिनँ भाइ, म चाहिँ हिँडेँ।
हो।
त्यो काम पनि गरेर त्यो काम पनि सिद्ध्याउनु पाएँ। यो वर्षको चाहिँ काम जसरी पनि पार लाउनु पाइन्छ।
ए बन्दी बाबु, तिमीले एउटा कुरो थाहा पायो?
किन किन के कुरा?
चतुरे त त्यो दुईटा ठेक्काबाट त सर्लक्कै घाटामा गएछ नि।
तैँले मलाई सिकाउनु पर्छ, मैसँग आइदियो घाटा परेर पैसा हाल्दै रे, मैले 25मा हाल्यो भने थाहा भएर गएर ठ्याक्कै 2% बढाएर हालेछ, काम गर्न ठ्याक्कै जान्दैन, सर्लक्कै डुब्छ। त्यो नडुबेर को डुब्छ त?
अब
अनि तैँले नि सानो सानो ठेक्का गरेछ भने तैँले चाहिँ के काम गर्छ?
ल म त त्यस्तो बिलो सिलोमा हाल्दिनँ, म बढी हालेँ त्यही 5, 7, 10 सम्म भन्दा माथि जान्न। मेरो दुईटा साइड चलिरहेको छ, मलाई त मनकै फाइदा हुन्छ, ठुलो ठेक्का हान्नै पर्दैन।
हो जुत्रे, तैँले ठिक कुरो गरिस् होइन।
अँ
मैले पनि बिलोमा बिलोमा धेरै ठेका हाल्दाखेरि सबैले मलाई बिलेबा बिलेबा भनेर नाउँ राखिसके हेर होइन। अबदेखि यो बिलो सिलोमा होइन, अब मैले पनि खान समेसको यो बिलोमा हाल्न, म पनि ठ्याक्क फुल ठेक्कामा हालेर काम गर्छु। त्यो पछि कतिमा घाटा लाग्छ हेर, कतिमा अलिकति मिलाएर गर्छु, यस्तै भएछ। अहिले म लाएँ ल, अब जेसुकै हो सतेर सम्झाउन सक्दैन त पनि आफ्नो बाटो लाग्छ।
ल ल